यो नेपालको काठमाडौँको साँगा भन्ने ठाउँ हो। मैले तपाईँलाई दृश्य देखाइरहेको छु, एकदम राम्रो र एकदम सुन्दर वातावरणको छ। यहाँ शिवको मन्दिर देख्न सकिन्छ, सबभन्दा ठुलो नेपालमा नै एकदम सबभन्दा ठुलो मूर्ति शिवको देख्न सकिन्छ। र हामीले तपाईँलाई विभिन्न दृश्यहरू मैले देखाउन गइरहेको छु। यहाँ एकदम निकै पहाडमा रहेको ठाउँ छ यो
अब बुढाहरूलाई यहाँ देखाउनु हुँदैन।
काठमाडौँ भैले। ल राम्रो राम्रो दृश्यहरू।
चाहियो कि चाहियो।
हामी अब तपाईँलाई मैले शिवको मूर्तितर्फ लैजाने क्रममा छु र निकै माथि चाहिँ पहाड उक्लेर आउन परेको कारणले म एकदम थाकिरहेको अवस्था छ अहिले।
गइसके छैन त काम बोकेर हिँडिसक्यो भिनाजु अस्करलाई बोकेर।
निकै अग्लो देख्न सकिन्छ हामीले शिवको
बाथरुम यता
यो साँगा भन्ने ठाउँमा रहेको मूर्ति हो।
हात धुने मुख धुने ठाउँ।
राम्रो राम्रो दृश्यहरू देख्न सकिन्छ हामीले यहाँनिर। यहाँ धेरै टाढाबाट, निकै टाढा टाढाबाट चाहिँ यहाँ पर्यटनहरू आउने गरिन्छ, नेपाली विदेशी यहाँ पनि।
भिनाजु तैँले कहाँ लिएर गएको? खै भिनाजु, भिनाजु खै त
त्यहीँ बस है, म खिचिदिन्छु बाबुलाई।
छोते गरेर बस्यो हेर छोते। भिनाजु खै
यहाँ गणेशको मन्दिर पनि हामीले देख्न सकिन्छ,
कालो खेल्न पुगेछ त छोराले।
गणेशको मूर्ति। ल जाम जाम, यो अहिले आउँदाखेरि फोटो खिच्ने।
अन्त 1% चार्ज के फोटो खिच्नु
चप्पल लाउनुहुन्छ माथि? हुन्छ।
जताबाट हिँड्यो नि भने हिँड्न सक्ने मान्छे होइन हो कि होइन? हिँड्न त सकिन्छ, हिँड्न सक्दैन नि, हिँड्न म सबै डराइसकेँ।
लाग्यो कि आज मलाई रिगत लाग्ला है भयो।
उहाँ पनि यहाँ शिवको मन्दिरमा आउनुभएको छ। कहाँदेखि आउनुभएको
नारायणघाटदेखि यस्तो धुलो खाँदै यस्तो उसमा आइयो कि बल तल बल तल बिहान हिँडेदेखि
हो? कस्तो रमाइलो फिल भइरहेछ तपाईँलाई यहाँनिर होइन?
रमाइलो भएको छ।
यत्रो ठुलो होइन, नेपालको एकदम सबभन्दा ठुलो शिवको मूर्ति होइन।
कहाँ नभए हो नि मूर्ति।
अनि हाम्रो अर्को पनि हुनुहुन्छ यहाँ एकजना। हजुर चाहिँ कहाँदेखि आउनुभयो?
हामी काठमाडौँ आएको।
काठमाडौँ।
हजुर,
नेपालमा सबभन्दा ठुलो एकदम राम्रो मूर्ति छ नि यो होइन, हेर्न लायकको एकदम स्ट्यान्डर्ड होइन।
हो, एकदम ठुलो सबैभन्दा नेपाल हो।
कति वर्ष होला हो यो निर्माण भएको?
यो भएन लगभग 10 वर्ष।
10 वर्ष जति है।
हजुर, 10 वर्षभन्दा अगाडि नै होला, त्यो पछि होइन।
ल यसरी उहाँले धन्यवाद, उहाँले राम्रो एउटा दिनुभयो। अनि हजुर चाहिँ कहाँदेखि आउनुभयो होला?
बौद्धदेखि।
बौद्धदेखि।
हजुर
बौद्धको मूर्ति हेर्नको लागि आउनुभएको होइन?
हजुर, सपरिवार।
ए निकै नै एकदम राम्रो होइन, देख्न सकिन्छ नेपालमा पनि यस्तै यस्तै चिजहरू होइन।
हजुर हजुर।
त्यति नै, हजुर धन्यवाद। र हामीले यता ब्याकग्राउन्ड पनि हेर्न सकिन्छ, एकदम हाइटमा यो पहाडको एकदम उचाइमा रहेको एकदम सुन्दर भक्तपुर जिल्लाको साँगा भन्ने ठाउँमा चाहिँ यो बनाएको छ। लगभग यो बनाएको निर्माण गरेको लगभग 7 वर्ष करिब भइसकेको छ। निकै भक्तजनहरू धेरै ठाउँबाट आउने गर्नुहुन्छ। यस्तै यो लिङ्ग पनि देख्न सकिन्छ। हेलो, हामी यहाँ माथि पछाडिबाट आएको, पछाडिबाट आयो तिमीहरू। नगाडिकन।
यता बेलाको हुन्छ नि हौ, बुढाहरू कहाँ गयो होला कि?
बिस्तारै आमा। धाराहरू पनि रहेछ हात्ती मलाई।
एकदम उचाइ, एकदम हाइटमा हामीले देख्न सकिन्छ। बाबु
बाबु यता
आऊ यता, आऊ यता।
आऊ यता।
पैसा छुनुहुन्छ, पैसा छुनुहुन्छ।
पर्छ खाना हुन्छ अरे।
हुँदैन हुँदैन, खाना होइन।
मलाई खिच्छ होइन ट्याक्क, अनि म भनेपछि मलाई पछि थिएँ।
अहिले चुम्मा गएर खाने के के खाने?
रियाना।
बिहान
बाबु बस त त्यहाँ भिनाजुबाट
यो चाहिँ नेपालको काठमाडौँको भक्तपुर जिल्लामा रहेको शिव मन्दिर र शिवलिङ्ग होइन, साँगा बनेपामा रहेको यो साँगा भन्ने ठाउँमा यो निकै नै ठुलो, निकै नै अग्लो चाहिँ यो मन्दिर छ।
साँगा बनेपा।
हेलो, कताबाट बुढो त टिकट काटेर आउने होला।
नेपालमा सबभन्दा ठुलो र विश्वमा पनि 1-2 नम्बरमा गनिन सकिन्छ यो मूर्तिलाई हामीले।
यो धेरै धेरै
र एकदम निकै नै राम्रो, निकै नै सुन्दरता र हेर्दा पनि एकदमै नजिकबाट हामीले आएर हेर्दा पनि निकै नै अचम्म देख्न सकिन्छ। तपाईँहरू अनलाइन पनि हेर्न सकिरहनु भएको छ अहिले र नेक्स्ट टाइम यसो यहाँ पनि आउने कोसिस गर्नु होला। निकै नै राम्रो, निकै नै चाहिँ ठुलो मन्दिर देख्न सकिन्छ। यहाँ आएर हेर्दाखेरि अझ एक्स्ट्रा देख्न सकिन्छ। शिवलिङ्ग भनिन्छ यसलाई। निकै नै ठुलो, निकै नै अग्लो, यस्तो हाइटमा रहेको शिवलिङ्ग।
अब मेरो भोलि घुम्न आउने काम चाहिँ परेन क्या दिदी, यति आज आएको छ होइन।
शिवजीको मन्दिरको हामीले एक राउन्ड लगाउने कोसिस गरिरहेको छु मैले अहिले।
बद्रीधाम तीर्थधाम अन्तर्राष्ट्रिय।
ए जान सानो त एउटा जेठो
यस्तो गर्नुहुन्न त।